युएसए एप्लाई गर्दै हुनुहुन्छ भने ध्यान दिएर सुन्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि चाहिँ हामी कुनै पनि कन्ट्री स्टडी अब्रोडको जर्नीमा जाने बेला कुनै न कुनै खाले हामीले इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट प्रिपेयर गरिरहेको हुन्छौँ, let it be IELTS, PTE, TOEFL, Duolingo। साथसाथै युएस गर्ने विद्यार्थीहरूले कतिपय केसमा एसएटिजको प्रिपरेसन गरिरहनु भएको हुन्छ र युएस कस्तो डेस्टिनेसन हो भन्दाखेरि they are very strict about application deadline। कतिपय केसमा अर्ली एक्सन अर्ली डिसिजन हुन्छ, तपाईँले डेडलाइन भन्दा पनि चाँडो एप्लाई गरेर चाँडो डिसिजन लिन सक्नुहुन्छ। कतिपय केसमा रेगुलर डिसिजनमा जानुपर्ने हुन्छ। र मैले विद्यार्थीहरूमा देख्ने एउटा कमी कमजोरी के देखिरहेको छु भन्दाखेरि चाहिँ तपाईँले आइएल्स पढ्दाखेरि, पिटी पढ्दाखेरि, स्याट पढ्दाखेरि चाहिँ कुर्ने बानी, हामी कसरी कुर्छौँ भन्दाखेरि जुन दिन मेरो आइएल्सको क्लास सकिन्छ, पिटी क्लास सकिन्छ, रिजल्ट आउँछ अनि बल्ल म प्रोसेसिङमा जान्छु है, अथवा बल्ल म एसओपीहरू लेख्छु अथवा म बल्ल युनिभर्सिटीहरू सर्टलिस्ट गर्छु भन्ने जुन एउटा धारणा रहेको छ त्यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। Because हामीले के गर्न सकिन्छ भन्दाखेरि तपाईँले क्लासेस लिएको ड्युरेसनमा आइएल्स पढ्दै हुनुहुन्छ, पिटी पढ्दै हुनुहुन्छ, स्याट पढ्दै हुनुहुन्छ, साइमल्टेनियसली तपाईँले युनिभर्सिटीहरूको सर्टलिस्टिङ गर्ने, युनिभर्सिटीहरूको एप्लिकेसन डेडलाइनहरू कहिले छ, स्कलरसिपहरूको प्रायोरिटी डेडलाइनहरू के छ, मैले रोजेको युनिभर्सिटीको राइटिङ सप्लिमेन्टहरू कसरी लेख्नुपर्ने हुन्छ भनेर ह्यान्ड इन ह्यान्ड दुइटै कुरा लान सक्नुहुन्छ। तपाईँले आइएल्सको सकिन्छ, पिटी सकिन्छ अनि बल्ल म एप्लाई गर्छु भनेर भन्नु हो भने कतिपय एसेन्सियल डेडलाइनहरू मिस हुन सक्छन्। सो मेरो सजेसन के रहेको छ भन्दाखेरि चाहिँ तपाईँको प्रोफाइल हेर्ने, तपाईँले एक्सपेक्टेड रिजल्ट्स कतिसम्म स्कोर ल्याउँछु भनेर टार्गेट गर्नुभएको छ त्यो टार्गेट लेख्ने, त्यस पछाडि युनिभर्सिटीहरू सर्टलिस्टिङ गर्ने र क्लास पढ्दै जाँदाखेरि त्यो सर्टलिस्टिङ भएको युनिभर्सिटीहरूको डेडलाइन अनुसार स्कलरसिपहरूमा एप्लाई गर्ने। यस, अनि जुन दिन तपाईँको रिजल्ट आउँछ एसएटिजको, आइएल्सको, पिटीको, त्यो दिन एप्लिकेसन प्लेस गर्ने हिसाबले हामी रेडी हुनुपर्ने हुन्छ। त्यो भयो भने समय नष्ट हुँदैन, हामीले क्रुसियल डेडलाइनहरू चाहिँ मिट गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि प्रोफाइल मजाले क्लियर गर्ने, एक्सपेक्टेड रिजल्ट हेर्ने अनि युनिभर्सिटी सर्टलिस्टिङ गर्ने। र यी प्रक्रियामा अथवा यी स्टेप्सहरूमा तपाईँलाई कतै पनि गाह्रो हुन्छ भने again KIC is happy to guide you। मजाले आउनुहोस्, परामर्श लिनुहोस् अनि तपाईँले रोजेको युनिभर्सिटीमा हामी प्लेसमेन्ट गरेर अगाडि बढ्नेछौँ।